हामीले हाम्रा पेसामा टिकिरहन अथवा पेसामा अब्बल भएर अगाडि बढ्नका लागि के के समस्या छन् भनेर हेर्दाखेरि यसलाई दुई तिनवटा पाटोमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा पाटो पेसागत क्षेत्रमा हामीलाई के कस्ता समस्याहरू छन्, किन हामी पुरुष सरह अथवा उनीहरूभन्दा अगाडि बढ्न सकेका छैनौँ भन्ने कुरा हेर्न जरुरी छ भने अर्को एउटा पारिवारिक र सामाजिक पाटोले चाहिँ के असर गरेको छ भन्ने कुरा पनि हेर्न जरुरी छ। यी दुईटा चिजलाई छुट्याएर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। पेसागत क्षेत्रमा अहिले पनि महिलाहरूको सहभागितालाई, महिलाहरूका रिपोर्टिङलाई, न्युज स्रोतका कुराहरूमा पनि अलिकति पछाडि पारिएकै अवस्था छ, नपत्याउने अवस्थै छ। मिडिया हाउसहरूले अहिले पनि महिलाहरूलाई पुरुषभन्दा पुरुष सरह विश्वास गर्न नसकेको अवस्था पक्कै पनि छ। पहिले जस्तो त छैन। जस्तो हाम्रो यहाँ अग्रज दिदी निर्मला दिदी हुनुहुन्छ, उहाँहरूले सङ्घर्ष गर्दै आएको अवस्थाभन्दा अहिले अलिकति कम हुँदै आएको छ। हामीसँग स्वयं सधैँ जोडिने हाम्रो ललिता दिदी हुनुहुन्छ, उहाँले पनि विगत धेरै वर्षदेखि आफ्नो समस्याहरू बताउँदै आउनु भएको छ। यसरी गरिन्थ्यो, यस्तो हुन्थ्यो भनिरहँदाखेरि आज अलिकति केही राहत हामीलाई पक्कै मिलेको छ। तर हामी योभन्दा अझै स्थिति सुधारियोस् भन्ने चाहन्छौँ। कार्यक्षेत्रमा काम गर्दा होस्, मिडिया हाउसभित्र काम गर्दा होस्, पुरुष साथीहरूले, सहकर्मीहरूले बोल्ने अश्लील शब्द, अर्ध अश्लील शब्दले नै पनि किन नहोस्, एउटा ह्यारेसमेन्टको स्थिति पनि हुनसक्छ। यो भनिरहँदा सबैले गर्नुहुन्छ भन्ने होइन, तर साँच्चै पीडा भोग्ने साथीहरूको कुरा सुन्दाखेरि के हो त यस्तो स्थिति भन्ने पनि हुन्छ। मैले कम भोगेको होला, यहाँ हुनुभएको साथीहरूले कम भोग्नु भएको होला, यहाँ नआउनु भएको साथीहरूले योभन्दा बढी पनि भोग्नु भएको हुनसक्छ। तर यो चिज हामी यहाँ उपस्थित भएका साथीहरूले नै उठाउनुपर्छ भन्ने मलाई लाग्छ, उहाँहरूको नेतृत्व गरेर। र अर्को कुरा, मिडिया हाउसहरूले अहिले पनि रिक्सी खालको चिजहरूमा, स्रोतहरूमा अथवा इस्युहरूमा चाहिँ रिपोर्टिङ गर्न नदिने, नपत्याइदिने स्थिति अझै पनि छ। भलै सहरी क्षेत्रमा कम होला, ग्रामीण क्षेत्रमा बसेर पत्रकारिता गर्ने, अलि कम विकासोन्मुख सहरहरूमा बसेर रिपोर्टिङ गर्नेले यो समस्या अझै पनि भोग्नु भएको हुन्छ। यी चिजहरू त भरे हाम्रो बन्द सत्रका क्रममा कति धेरै आउँछ, मैले भनेको चिज त थोरै मात्रै पनि यहाँ हुनसक्छ जस्तो लाग्छ। यो किन भनिराख्नु परेको छ भने म फेरि दोहोऱ्याउँछु, आज हाम्रो यो भेला यसै विषयमा छलफल गर्नका लागि आयोजना गरिएको हुनाले अतिथिज्यूहरूले पनि यो विषय जान्न जरुरी छ भन्ने हिसाबले म आफ्ना कुराहरू राखिरहेको छु। र अर्को पेसागत चिजहरूमा यी कुराहरू आउँछन्। सामान्य कुरा यसो सम्झौँ न, पिरियड भयो, त्यो बेला शारीरिक समस्या कति हुन्छ, त्यस बेला व्यवस्थापन गर्ने फोहोरजन्य चिजहरू अफिसमा व्यवस्थापन छ कि छैन, छुट्टी दिने व्यवस्था छ कि छैन, ल तिमीलाई गाह्रो भयो तिमी 4 दिन रेस्ट गर भन्ने व्यवस्था छ कि छैन, महिला मैत्री नियमहरू चाहिँ मिडिया हाउसले बनाएको छ कि छैन, त्यो त अहिलेसम्म बनाएको छैन। यो चिज जरुरी छ। किन जरुरी छ? प्राकृतिक रूपमा नै प्रकृतिले नै दिएको यो सुन्दर उपहार भएको हुनाले यसलाई नकारात्मक ढङ्गले नहेरिकन कसरी हामीले सहयोग गर्न सक्छौँ, उनीहरूको यो समस्यालाई कसरी सम्बोधन गर्ने, महिलाहरूको समस्यालाई, र उनीहरू हामी जत्तिकै अब्बल हुन् भनेर चाहिँ सोच्न जरुरी छ। यो उनीहरू भनेर किन भनिरहेको छु भने मिडिया हाउसको नेतृत्व गर्ने अहिले पनि धेरै जसो ठाउँमा पुरुष नै हुनुहुन्छ। यस अर्थमा मैले यो शब्द प्रयोग गरिरहेको छु साथीहरू। र अर्को सामाजिक रूपमा पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन जरुरी छ। त्यसका लागि हामी यही पेसामा लाग्ने महिला अथवा पुरुष अथवा अग्रज हाम्रो मञ्चमा आसीन हुनुभएका महानुभावहरूले पनि भूमिका खेल्न जरुरी छ। रिपोर्टिङ गर्ने क्रममा हाम्रो समय सीमा कहिले पनि हुँदैन, बिहानै पनि हुनसक्छ, दिउँसो राति हामीले रिपोर्टिङ गर्नुपर्ने हुनसक्छ, किनभने हामी पेसामा अब्बल हुन जरुरी छ। म गर्दिनँ, बेलुका चाहिँ म जान्न भन्ने स्थिति रह्यो भने हामी एक कदम पछाडि परेकै हुन्छौँ। त्यस अर्थमा राति गएर रिपोर्टिङ गर्दा, साँझमा गएर रिपोर्टिङ गर्दा, घर एक घन्टा ढिलो आउँदा तिमीले नकारात्मक रूपले हेर्नु हुँदैन है समाज भन्ने कुरा चाहिँ खबरदारी गर्न पनि जरुरी छ। र उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट के अनुरोध गर्न चाहन्छु भने अचानकको खुकुरीको पीडा भनेको अचानकलाई थाहा हुन्छ। यो चिजमा सङ्घर्ष गर्ने पहिलो दायित्व भनेको तपाईँ हाम्रै हुन्छ। हामी पत्रकार महिलाहरूले नै यो चिजमा पहिलो सङ्घर्ष गर्नुपर्छ। त्यसपछि मात्रै हामीले समाजसँग लड्ने पनि हामी नै हौँ, अपेक्षा गर्ने। त्यसपछि पत्रकार महासङ्घले बनाउने विधि विधान नियम कानुनहरूमा चाहिँ हामीले जोडबल गर्नुपर्छ। हामी आफैले सङ्घर्ष गर्नुपर्छ, हामी आफै पेसामा खारिनुपर्छ। र पत्रकार महासङ्घको केन्द्रीय समितिको साथीहरू, आदरणीय व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, अग्रज पत्रकारज्यूहरू पनि यहाँ हुनुहुन्छ। र कतिपय स्थितिमा के हुन्छ भने हामी विविध, मैले अघि पनि प्राकृतिक कुराहरू जोडेको थिएँ, विविध कारणले गर्दाखेरि केही समयको लागि पत्रकारिता क्षेत्रमा नदेखिन पनि सकिरहेको रहेछौँ। यो मेरो एउटा आफ्नो व्यक्तिगत अनुभव हो।
जुन म अहिले भोगिरहेको छु, लिइरहेको छु, यो अनुभव साथीहरूले अगाडि अग्रजहरूले लिइसक्नु भएको छ भने भविष्यमा यहाँ बाँकी हुनुभएका तपाईँहरूले पनि लिने नै कुरा हो। यसले पनि पत्रकारिता क्षेत्रमा केही समयका लागि अवरोध जस्तो देखिँदो रहेछ। यसलाई अवरोध मान्नु हुँदैन। यसलाई सहज वातावरण बनाउनका लागि पनि यहाँ उपस्थित हुने सबै नेतृत्व तहमा बस्ने र हामी सबैको कर्तव्य हुन्छ। जस्तो मैले मेरो अहिले बेबी 10 महिनाको बच्चा छ, यो समयमा म बाहिर जान सक्दिनँ, रिपोर्टिङ गर्न जान सक्दिनँ। अनि यो सखमा मैले घर बसेर बच्चालाई राम्रो ख्याल सुसार स्याहार सुसार गर्नुपर्ने हुन्छ। सम्झिनुहोस् त, हाम्रा आमाहरूले हामीले स्याहार सुसार नगरेको भए के आज हामी यहाँ आउन सक्थ्यौँ? रोगी हुन्थ्यौँ होला, पीडित हुन्थ्यौँ होला, अरू नै चिज हुन्थ्यो होला, मोटिभेसन हुँदैन थियो होला, ल तिमी गर छोरी, तिमी सङ्घर्ष गर भन्ने जस्तो हुँदैन थियो होला। त्यो स्थितिमा आज हामी यहाँ आउन सक्दैनथ्यौँ भने हामीले पनि हाम्रा सन्तानलाई उचित समय दिनु र स्याहार गर्न जरुरी छ। यसमा पेसामा केही समयका लागि हामी निष्क्रियता जस्तो देखिने रहेछौँ, तर त्यो वास्तवमा निष्क्रियता हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजनाले सबैले सहयोग गर्नुभयो। हाम्रो यस क्षेत्रका अग्रजहरूले, हाम्रा सहकर्मी साथीहरूले, नेतृत्वमा हुने र सिङ्गो समाजले सहयोग गर्यो भने यो अवस्थालाई पनि हामी चिरेर सजिलै अगाडि आउन सक्छौँ भन्ने मलाई लाग्छ। अरू धेरै कुराहरू त हामीले सधैँ छलफल गर्दै आएकै विषयहरू हुन्, मुख्य विषयहरू यिनै हुन् जस्तो लाग्छ मलाई। र समान कामको समान ज्याला, पत्रकारिता पेसामा महिलाहरूमाथि हुने विभेदका कुराहरू, ज्याला पारिश्रमिक नपाउने कुराहरू, नेतृत्वमा पुग्ने कुराहरूमा पत्रकार महासङ्घले पहल गर्न जरुरी छ। पछिल्लो समय, पछिल्लो एक दुईवटा कार्यकालमा समावेशीता लागू गरेर पत्रकार महासङ्घले त्यो चिजलाई पनि सहज ढङ्गले अगाडि बढाइरहेको छ। यस हिसाबमा हामी धेरै कृतज्ञ पनि छौँ। आशा छ आगामी दिनमा अझै पनि महिलाहरूलाई कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ, हौसला प्रदान गर्न सक्छौँ भन्ने विषयमा महासङ्घले ठोस कदम चालोस्। त्यसका लागि के के गर्नुपर्छ भनेर हामी सुझाव पनि दिन तयार छौँ भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ।